Ite, tsale tsale, tsa tsale tsa tsale, kusume, kusume, ware, ili, mili, siti, zola, abanaye swaha, abanaye mabanaye yore, namo ratna trayaya, nama, arya, jnana, sakara, vairocana, vajraya, tathagataya, arhate, samyak, sambuddhaya, namo sarva tathagate bhe, arhate bhe, samyak, sambuddha bhe, namo arya, avalokite, shuraya, bodhisattvaya, mahasattvaya, mahakarunikaya, teyata, om tara tara, dhiri dhiri, duru duru, iti iti, tsale tsale, tsa tsale tsa tsale, kusume kusume, ware, ili, mili, siti, zola, mabanaye swaha. Namo ratnatrayaya, namo arya, jnana, sakara, vairocana, vajraya, tathagataya, arhate, samyak, sambuddhaya, namo arya, sarva tathagate bhe, arhate bhe, samyak, sambuddha bhe, namo arya, avalokite, shuraya, bodhisattvaya, mahasattvaya, mahakarunikaya, teyata, om tara tara, dhiri dhiri, duru duru, iti iti, tsale tsale, tsa tsale tsa tsale, kusume kusume, ware, ili mili, siti zola, abanaye swaha. Om mani padme hum. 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 Mani thalo ye. Om mani padme hum. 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 Om mani padme hum. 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 Om mani padme hum. Dene lobe nyege dumo do. Jomden dila zala ge dila nyewara zedo so. Jomden dila zala dila nyewara zedo so. Yo bhajango wang payo. अब यो मनको मनमा कन्ट्रोल गर्ने वाङ सबभन्दा गाह्रो यो छ वाङमा। मन कन्ट्रोल गर्नु चाहिँ गाह्रै छ। हामीले मन कन्ट्रोल गर्नु नसकेर अहिलेसम्म दुःख पाएको हो। अब कोही लामाहरू भयो, अब न्युनेबाहरू भयो, अब पूजामा जान्छ नि, पूजामा त जान्छ, आफ्नो शरीर पनि पूजामा बसेकै छ। भजन पनि ओम मणि पद्मे हुम भनेर जप्दैछ। मन त कहाँ पुग्छ, कहाँ के गर्छ थाहा छैन। अब धेरै जसो मनमा कुरा खेल्ने रहेछ। अब आफ्नो शरीर गुम्बामा बसेछ, मन चाहिँ उता घरतिर डुलेर म त यहाँ छ, अब 16 दिनमा न्युने छ, 16 दिनमा त म कृषिभित्र खाना मिठो मिठोहरू छ, यो काम गर्नेहरूले खान्छ कि, यो बिग्रिन्छ कि? वाङमा आउनुभयो। अब कोही खुट्टा दुख्दैछ होला।
खिचाइ राम्रो। ल, ल।
यता पनि गर्नु नमिल्ने, यता पनि गर्नु नमिल्ने। कोही घरमा खाना राम्रो खाएन होला, भोक लागेको पनि छ होला। कोही तिर्खा लागेको पनि छ होला। कोही बिरामी भएर सुत्नु मन लागेको पनि छ होला। यहाँ आयो, अब निस्केर जानु पनि अप्ठ्यारो भयो। लस भएपछि त साथीहरूले पनि साथी भनेर नजिक आउनु मान्दैन। दाजुभाइ दिदी बहिनीहरूले पनि टाढो बाटो खड्डाहरू पुलहरू लासेर अलग्गै रहेछ। हामीसँग त कोही जानु मान्दैन। अझ छोराछोरीहरूले पनि आउनु मान्दैन, लास भइसकेपछि म डर आउँछ भन्छ कि। त्यो पछि यो डेमा करुणामय लोकेश्वर दर्शन पाएर बाटो नराम्रोमा नजानु, बाटो राम्रोमा जाऊ भनेर माथि तानेर राम्रो ठाउँमा रहनु। बिस्तार बिस्तार देशले पनि फाइदा हुन्छ। यो चाहिँ सबैको मनमा रहनुपर्ने कुरा एउटा चाहिँ यो हो। हाम्रो धर्ममा के लागे के लेखेछ भने हामीहरू भोगेको भोगेकै छ। कोही पैसा नपाए भने सपनामा फेरि पैसा धेरै पाएको एक पैसा पनि छैन। उठा त म राजा पहिलेको दुःख चाहिँ देखेको छैन रहेछ।
भोलि आयो म
त्यसले गर्दा राजाले अब एक दिन चाहिँ जादुवाला एउटाले राजाले हात जोडेर मैले राजाले दुःख देखाउन सक्छ, मैले चाहिँ गाली नगरिदिनु भनेर। ल ए भए तिमीले मैले दुःख देखाउनु, म दुःख कसो छ हेर्नु चाहेको, तिमीले दुःख देखाउन सक्यो भने दुःख देखाउनु। त्यो पछि त दिग्गी ठुलोमा यो सानो बाँस एउटा काटेर राखेरहेछ। त्यसले चाहिँ पटा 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 गरेर राजा त एकछिनमा त लामो पुलको बिचमा पुगेरहेछ। लामो धेरै हावा चलेर पुलमा जति समय पनि समाउनु नसकेर खोलामा यो पछि कहिले टाउको, कहिले खुट्टा, कहिले हात ढुङ्गामा ठोकेर सबै घाउ परेको छ। धेरै दुखेर मुखबाट, नाकबाट, कानबाट सबैमा पानी पसेर धेरै दुःख भयो। यो पछि त बल्ल बल्ल साथी पनि छैन, धेरै दुःख पाएको छ। औ कहाँ जानु, कर्मै गर्नु भन्दो रहेछ। यसले राजाले किन मैले गाली नगर्नु भन्ने होइन, अब राजाले मेरो गल्ती हो, यसले बक्सिस दियो भने यसले पनि धेरै पाएको छ। यो चाहिँ यो कथा जसो हो, यो जसो हामीहरू पनि सबै एउटै हो, यो जसो हो। तिमीहरू थाहै हो भने त्यो अहिले तिमीहरू सबैले छोरा छ होला, छोरी छ होला, श्रीमान श्रीमती छ होला। यो 100 वर्ष पहिले छ कि छैन? 100 वर्ष पहिले आफ्नो यो परिवारहरू चिनेको छैन, छँदै छैन। अहिले चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो दाजु, मेरो दिदी, मेरो बहिनी, मेरो काका, मेरो काकी, मेरो मामा भनेर छ नि। अब फेरि 100 वर्षपछि यो हुन्छ भने, यो थाहै हुन्छ भने छैन। 100 वर्षपछि यिनीहरू कहाँ पुग्छ कहाँ पुग्छ, आफू कहाँ पुग्छ कहाँ पुग्छ, थाहै छ छैन। यसले गर्दा हामी सबै सफा जसो हो। अहिले म यहाँ आएको छ, यहाँ फोटो खिचेर राखेँ र 100 वर्षमा यो फोटो हेर्ने हो भने हामीहरू कोही हुँदैन। फेरि यो ठाउँमा को हुन्छ? कोही छैन होला। अब सानोहरू कोही कोही हुन्छ होला। यो गर्दा हामीहरू सपना जसो हो। यसले गर्दा हामी संसारमा एकछिन दुःख भयो भने एकछिन हो, सुख भयो भने एकछिन हो। अर्को जुनमा भनेपछि त लामो ठाउँ हो। यसले गर्दा हामीले एकदम नराम्रो गरेर अब राजनीति खेले पनि, पाप गरेर पैसा कमाए पनि, जे गरे पनि फाइदै छैन। कर्म छोडेछ भने राम्रो हो, कोही छोडे छैन भने अलिअलि काम गर्ने, यो जसो जुठा बोल्ने काम गर्ने, यो जस्तो चोरी गर्ने मान्छे र ले हुने जस्तो छो पूजा गर्यो, पैसाले धेरै गरेपछि हुने जस्तो यो होइन। गरिबले पनि धर्म पुरा हुन्छ। पहिले बुद्ध हुने टाइममा एउटा राजाले भिक्षुले राजा एउटा भएर 15 दिनको उता माथि जङ्गलमा उभो थियो भने गरिब, एकदम गरिब, लाजाले गर्दा लुकेर बसेछ। यो मनमा चाहिँ ए राजाले यति बुद्धले भिक्षुहरूले यति दान गरिदियो भनेर खुसी गरेर मैले यो पछि बुद्ध पनि के बिर्स्यो होला, मैले यति खर्च गरेर नाम चाहिँ उताको मान्छेको खर्च नगर्नेको नाम लिनुभयो। बुद्ध पनि कस्तो रहेछ भनेर मनमा आएरहेछ। भए तापनि अब मान्छे धेरै छ, अब के भन्नु सकेन। त्यसपछि बुद्ध आफै कोठामा राजा आएर मैले 15 दिन धिन्दा गर्यो। अहिले चाहिँ मान्छे यति लाखौँ लाख गर्नुभएको भनेर बुद्धलाई सोधेर राजाको धर्म चाहिँ यही हो, यसोको धर्म चाहिँ के छ, यसले गर्दा म भनेको राजाले चाहिँ म नाम ठुलो, म एकदम पावर छ भनेर मान्छेले देखाउनु मात्रै मनमा मन पापी गरेर धर्म गरेको पुरा धर्म भएन। उताको चाहिँ खर्च नगरे पनि मन एकदम सफा, एकदम राम्रो गरेपछि धर्म चाहिँ योले जित्यो हो। यो हाम्रो यो कान्जुरभित्र छ, यो हामीले भनेको होइन। यसले गर्दा जति सक्दो चुरोहरूले यी ग्यास्ट्रिकहरू, अल्सरहरू, क्यान्सर पनि हुन सक्छ। यसले गर्दा त्यो खानु पनि अलिक कम्ती गर्नु। यो जस्तो जुवा तास खेल्ने, जुवा तास खेलेर जति दुःख गरेको पैसाहरू सबै खतम गरिदिने। खतम गरेपछि घरको परिवारले खानु छैन, लाउनु छैन। घरको परिवार पहिले आफै गाल्ने, पछि घरको परिवारले धेरै गरेपछि अब मन बिग्रेर म झुन्डेर मार्ने, म खोलामा जाने, कोही पागल जानेमा पनि धेरै नखेल्ने, अलिअलि खेल्ने। अरू टाइममा यो बानी गर्नु हुँदैन। बच्चाहरूले पनि यो बानी नराख्नु, यिनीहरू नराम्रो काम हो। जसो गरे पनि नराम्रो काम चाहिँ तिमीहरूले कम्ती गरेर राम्रो काम चाहिँ लाइनमा लाग्नु। यो लागेपछि चाहिँ मेरो खुसी यो छ। अब बिहान बेलुका माने राम्रो जानु, दिउँसो आफ्नो काममा राम्रो जानु, मन शान्ति गर्नु, सबैले फाइदा हुनेको पहिले चिनेको छैन। अब त चिनेको दाजुभाइ दिदीभाइ नै पक्का भइसक्यो। यसले गर्दा अब माया लाग्दो हो। माया भने अब मैले के दिने, के दिने के छैन। तिमीहरूले पनि मैले दिनु भने नि, मैले खाता दिए नदिनु, पैसा नदिनु, झिनाहरूले पनि फेरि फेरि भेट्छ। फेरि फेरि हामी यो अहिले जसो भेट्नुको लागि मैले मिलन गरिदिन्छु। सबैले धन्यवाद। अब यहाँ पूजा मेन्डा गर्छ। अब अहिले यहाँ मलाई पहिले मैले दुःख पाउने टाइममा एकदम सहयोग गर्ने। यो अहिले लद्दाखबाट आए माया भन्ने एउटा छ। यो अहिले टिका काटेर जाने टाइम भइरहेछ। म कहाँ एकछिन आइदिनु माया भने।
यहाँको आयोजक समितिदार मन वचन कर्मदेखि मण्डला चढाउँदै हुनुहुन्छ। त्यस कारणले तपाईँहरू केही समयको लागि बस्दिनु हुन अनुरोध गर्दछु।
अहिले हजार भयो ल। अब मेन्डल गर्ने गर्नु है, अब म बिदा हुनुपर्छ।
नउठिकन आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकछिन हजुर, तपाईँहरूले पनि हेरेर बसिरहनुहोस्। यहाँ हामी पढ्दैछौँ। गुरुले मन वचन कर्मदेखि हामी
संसारी माया विचित्र, मरेर के लाग्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थै धन। आखिर एक पेटी खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। ऋतुको चक्र छ लोकमा, जन्म मृत्यु लोकमा। अरूलाई आँखा नतान्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो।
भलो कहिल्यै नसोचौँ, सके सबको भलो सोचौँ, भलो कहिल्यै नसोचौँ।
किन टाउको नझुकाउनु माथि?
बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्‍याउँ, बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
आदरणीय श्रद्धालु भक्तजन, कृपया आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। घुमाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अलिकति बाटो छोडिदिन यहाँलाई म जानकारी गराउन चाहन्छु।
बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर।
अनि साथीहरू, यहाँहरूले कृपया अलिकति बाटो सहज बनाइदिनु होला।
हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नुहुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।
आदरणीय धार्मिक विशिष्ट विदुषी तथा विद्वद्वृन्द, धर्मगुरु, लामा लोबेन, भिक्षु, साधु सन्त, महात्माहरू, आनी, ज्योमो, महडिपा, उपासक, उपासिकाहरू, विभिन्न सङ्घ संस्था, विशिष्ट अतिथिगण, समाजसेवी, बुद्धिजीवी, विद्वानवर्ग, शिक्षक शिक्षिका र विद्यार्थीवर्ग, स्वास्थ्यकर्मी, कलाकार, व्यापारी, उद्योगपति, कर्मचारी, मानवाधिकारवादी, सञ्चार माध्यम, पत्रकार बन्धु र सम्पूर्ण देश विदेशवासी शान्तिप्रेमी श्रद्धालु भक्तजन, विश्वमा शान्ति फैलियोस्, विश्वमा हत्या हिंसाको अन्त्य होस्, सर्व प्राणीहरूको आत्माको कल्याण होस्, मानव जीवनको रक्षा होस् भन्ने हेतुले देश विदेश रहनुहुने सम्पूर्ण धर्मप्रेमी सज्जनवृन्दहरूको सहयोगमा भुटानी शरणार्थी शिविर बेल्डाङ्गी 1 2066-67 को शिविर व्यवस्थापन समितिको संयोजकत्वमा आयोजित कार्यक्रम विश्व शान्ति पूजा तथा वङ अभिषेकमा भाग लिई पूजा कार्यलाई सफल पार्न र आफूलाई लाभान्वित हुनको निम्ति सहयोग गर्नुहुने सहयोगदाताहरूमा आयोजक समिति हार्दिक आभार व्यक्त गर्दछ।